छविजी र शिल्पाजीको बारेमा पनि विषयमा पनि बोल्नु भएको थियो, पुरै वकिल जसरी बोल्नु भएको थियो। तपाईँले उहाँहरूको घरभित्रको कुरा देख्नु भएको थियो?
पहिलो कुरो त तपाईहरुले एक खालको एम्बुस धरापमा मलाई फसाउनु हो। मैले जानेको, बुझेको, थाहा पाएको त्यसको तथ्य र प्रमाणको आधारमा बोलिरहेको हुन्छु। छवि र शिल्पाको विषय
अब म पुण्यजी जस्तो घटिया मान्छे होइन। होइन होइन होइन, मैले होइन, मैले तपाईँलाई होइन, मैले तपाईँलाई सबै कुरामा त्यो भनेको छैन।
गलत भनेर म भन्दिनँ, मेरो संस्कारले दिँदैन, म त्यो कुरा भन्दिनँ। म त्यसरी संवाद गर्ने पक्षमा छैन।
होइन होइन होइन, रिलेसनसिपको कुरालाई छोडिदिनुहोस् न, यो बेकार यार, यो बन्द गर्नुहोस्, यो कार्यक्रमै बन्द गर्नुहोस्, यो काम छैन, तपाईँ एक्लै गर्नुहोस्।
पारिवारिक कुरा पनि गर्नुभएको छ। अर्को कुरो,
छवि र शिल्पाको के भयो, उनीहरूले कतिखेर खान्छन्, कतिखेर सेक्स गर्छन्, कतिखेर उनीहरू डिभोर्स गर्छन्, कतिखेर उनीहरूलाई चाहिँ उत्तेजना आउँछ। पोस्ट त मैले गरेको, मैले फेसबुकमा पोस्ट गरेको, मैले लोकसेवा आयोगमा त पोस्ट गरेको छैन नि यार।
महिला हिंसा त शिल्पाजीमाथि पनि त भएको छ नि त, यो विषयमा चाहिँ किन आवाज उठाउनु भएन त हजुरले?
अनि चार चारजना महिलाहरूले छोडेर जानेलाई पुरुष हिंसा भएन छवि बिचरा?
कानको जाली नै फुट्ने गरी हिर्काएपछि त को महिलाले चाहिँ सहेर बस्ने क्या?
कानको जाली फुट्यो भए के सुनेर इन्टरभ्यू दिएको त? कानको जाली फुटिसकेपछि त मान्छे हस्पिटलमा हुन्छ, जाली चाहिँ के को फुटेको हो कि?
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना र आज मसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूले सधैँ पर्दामा देखिराख्नु भएको अनुहार छ उहाँहरूको। राजनीतिक विश्लेषक दिल निशानी मगर अनि पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। आज दुई व्यक्ति मेरो साथमा हुनुहुन्छ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते तपाईँलाई।
पुण्य त अलिक टाढा बस्नु भएको छ, अलिक नजिक आउनुहोस् न।
हजुर धन्यवाद, नमस्कार। हस् हुन्छ।
अनि दिल निशानी ज्यूबाटै मैले सुरुवात गर्न चाहेँ होइन, राजनीतिकतर्फ कतातिर गइरहेछ?
अब त्यो त अब राम्रै सन्देश दिने हिसाबले मुलुक अगाडि बढिरहेछ। अब तपाईँले प्रश्न सोध्नुभयो, अब ठिकै छ, राजनीति राम्रै तरिकाले अगाडि गइरहेछ।
तपाईँले देख्नुहुन्छ राजनीतिकतर्फ देश कतातिर लम्किरहेको छ भनेर तपाईँलाई थाहा छ त?
थाहा छ।
कतातिर लम्किरहेको छ देश वास्तवमा भनिदिनुहोस् त। तपाईँले पनि घटनाहरू त तपाईँले पनि सुनिराख्नु भएको छ नि त होइन?
अब उहाँ अब देश भनेको अब हात्ती होइन, होइन, देश भनेको कुनै भालु होइन लम्किनको लागि। देश भनेको एउटा प्रक्रिया हो, एउटा संरचनाको एउटा अस्तित्व हो। र अहिलेको सबै परिस्थिति, राजनीतिक माहौल सबै एकदम फिट फाइन, एकदम राम्रो ठाउँमा छ।
कुन एङ्गलबाट छ राम्रो ठाउँमा चाहिँ
अब तपाईँलाई एङ्गल चाहिँ म कसरी भनौँ, सबै एङ्गलबाट राम्रो छ।
देश? यत्रो हुन्छ नि, यत्रो देशमा चाहिँ यति ठुलो दुर्घटनाहरू भइरहेको छ, घटनाहरू भइरहेको छ होइन, जनताहरू मारिएका छन्, काटिएका छन् होइन, न्याय कसैले पाउन सकेको छैन अझै पनि। तपाईँ भन्नुहुन्छ देश एकदम राम्रो ठाउँमा छ भन्नुहुन्छ,
अब त्यो त ज्योतिषीले अलिकता ठिक भनिरहेको छैनन् जस्तो लाग्छ। यो ज्योतिषीहरूको कारणले गर्दा देश यस्तो भइरहेछ कि जस्तो पनि लाग्छ। फेरि धेरै माताहरूको पनि जन्म भइरहेछ मुलुकमा, त्यो माताहरूले पनि कतै सेटलमेन्ट गर्न नसके हो कि जस्तो लाग्छ मलाई त। तर तपाईँले भनेअनुसार अब हत्या, हिंसा, काटमार जो भइरहेछ मुलुकमा, यो अत्यन्तै चिन्ताको विषय हो, यो दुःखद विषय हो। म यसको घोर भर्त्सना गर्दछु र सबै पक्ष जो द्वन्द्व उन्मुख छन्, विभिन्न ठाउँहरूमा विस्फोटहरू भइरहेछन्, मान्छेहरू बलात्कार, हत्या जस्ता घटनाहरू भइरहेछन्, यसलाई चाहिँ राज्यले अलिकति जिम्मेवार ढङ्गले यसलाई सोलुसन निकाल्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निम्ति सायद मिस्टर क्लाउडको गृह प्रशासन लागिरहेको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दुई तिहाईको सरकार पनि लागिरहेकै प्रतीत हुन्छ।
त्यो त भन्ने मात्र हो, त्यो त मुखले मात्र हो, देखाउनु पर्यो नि त काममा।
हो, तपाईँले भने अनुसार भने जस्तै जनतालाई अनुभूत चाहिँ नभएको, जनतालाई त्यो खालको अनुभूति नभएको चाहिँ प्रष्ट छ। तर फेरि निराशा भइहाल्ने सिचुएसन चाहिँ होइन, हामी आशावादी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पुण्यज्यू, म तपाईँतर्फ आउन चाहेँ होइन, तपाईँ एउटा पिएचडी स्कलर पनि हुनुहुन्छ, तपाईँको काम चाहिँ इन्टरभ्यू दिने अनि अरूको बारेमा बोल्ने मात्रै हो कि के हो?
जसरी तपाईँको काम इन्टरभ्यू लिने र मिडिया चलाउने हो, त्यसै गरी मैले राजनीति पनि गर्ने, अध्ययन पनि गर्ने, जनताको सेवा पनि गर्ने र तपाईँहरूले खोजे अनुसार मेरो समय मिल्यो भने टाइम मिलाएर तपाईँहरूसँग यसो विचार गन्थन मन्थन गर्ने पनि हो।
तपाईँ त एउटा हुन्छ नि सबै कुरा थाहा पाए जसरी बोल्नु हुँदो रहेछ। जस्तो हाम्रो छविजी र शिल्पाजीको बारेमा पनि विषयमा पनि बोल्नु भएको थियो, पुरै वकिल जसरी बोल्नु भएको थियो। तपाईँले उहाँहरूको घरभित्रको कुरा देख्नु भएको थियो?
अब म हेर्नुहोस्, 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने त्यस्तो कुनै नास्त्रेदमस होइन र यो देशमा वकिललाई मात्रै सबै कुरा थाहा हुनुपर्छ भन्ने जरुरी पनि छैन। वकिल पनि हेर्नाका छन्, बुझ्नाका छन्। कोही वकिलहरू भनेको एक हिसाबले भन्दाखेरि आफै कुइराको काग भएर हिँडिरहेका छन्, कानुनको नौसिङ पहिलाउँछु भन्छन्, तर एपिलको स्पेलिङ लेख्न नजानेर एप्पल लेख्ने पनि छन्। जोली एलएलबी भन्ने त्यसको पार्ट 1 फिल्म तपाईँले हेर्नुभएको होला, नभए हेर्नुहोस्, म तपाईँलाई एउटा आह्वान गर्न चाहन्छु। र कुरा के छ भने मैले जानेको, बुझेको, थाहा पाएको त्यसको तथ्य र प्रमाणको आधारमा बोलिरहेको हुन्छु। छवि र शिल्पाको विषयमा बोल्दा पनि त्यही कुरो सत्य हो। मैले तपाईँसँग मङ्गल ग्रहको कुरा गरेको छैन। वर्ल्ड कप क्रिकेटको विषयमा मलाई एकजना साथीले फोन गरेर भन्नुभयो, केही बोल्नु पर्यो भन्नुभयो, मैले बोल्दिनँ भन्ने। मैले अमिबादेखि जीवाणुसम्मको यो विकास क्रमको विषयमा मैले तपाईँलाई कुरा गरेको छैन। नासाको वैज्ञानिक पल्टिएको छैन। मैले तपाईँको आफूलाई थाहा नभएको विषयमा इन्कार पनि गरेको छु। यति हो कि केही विषयमा जहाँ मैले जानकारी राख्छु। अब फेरि कस्तो हुन्छ भने तपाईँहरू जस्तो पत्रकार मित्रहरूले अर्को पड्को तेलको धुप कहिलेकाहीँ सम्बन्धित विषयको विशेषज्ञ पाउनु भएन होला। अब हामी पनि ब्रह्मज्ञानी हौँ, ध्यानी हौँ, ऋषिमुनि हौँ भन्दैनौँ। Jack of all master in none पनि हुनसक्छ कतिपय अवस्थामा। फोन गर्नुहुन्छ सम्बन्धित विषयमा अलिकति तयारी गरेर, तयारीका साथ आउँदै गर्दाखेरि तपाईँहरूले यसरी अपमानित ढङ्गले प्रश्न राखिदिनु हो भने त हामी खत्रकै परिहाल्छौँ नि। हाम्रो नौनारी फत्रकै गल्छ, ओठ तालु खङ्ग्रङ्गै सुक्छ।
अरूको पर्सनल लाइफ हो नि त यो, होइन? अरूको पर्सनल लाइफमा चाहिँ यसरी बोल्ने अधिकार चाहिँ तपाईँलाई कसले दियो त त्यसो भए?
तपाईँलाई कसैको विषयमा बोल्नको निम्ति राज्यले लाइसेन्स दिएको होइन, जसरी मलाई पनि दिएको छैन। यसको मतलब के हामीले नबोल्ने? लोकतन्त्र भनेको के? विचार अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाहीमा एकरूपता होइन। लोकतन्त्रको इन्जोय गरेका हौँ हामीले। यो कुनै तानाशाही तन्त्रमा हामी हिँडिरहेका छैनौँ। त्यसकारणले गर्दाखेरि तपाईँले प्रश्न राख्दा पनि कतै हामीले लोकतान्त्रिक मूल्य र मान्यता, नर्म्स एन्ड भ्यालुजको उल्लङ्घन गऱ्यौँ कि भनेर एकचोटि सोच्नुपर्छ। किनभने कुनै पनि विषयमा बोल्न हामी स्वतन्त्र छौँ। यसको मतलब छाडातन्त्र टाइपले एकदम अराजक ढङ्गले दन्दनाएर नबुझेको विषयमा एकदम ब्रह्मज्ञानी भएर अनि त्यसपछि कच्चा ज्ञानको पण्डित भएर व्यासासनमा बसेको कुनै पुरै पण्डित भएर यसरी प्रवचन छाटेका पनि छैनौँ। जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने किसिमको वेदान्ती बहस पनि त आखिर हामीले गरेका छैनौँ। अछ्यौँ खायो झुस, बच्छ्यौँ खायो झुसे बारुलो भनेर मिडियाकर्मीलाई हेप्ने पनि गरेका छैनौँ। सबैको सम्मान गर्छौँ। कुण्ड कुण्डमा पानी हुन्छ, मुन्ड मुन्डमा बुद्धि हुन्छ, पर्सेप्सन आफ्नो हुन्छ। हामी कुनै देउसी भैलो टिम पनि होइनौँ अनि जोगीले जस्तो फेरि लगाउँदै हिँड्ने त्यो टिम टोली पनि परेनौँ। त्यस कारणले गर्दाखेरि जे बुझेका छौँ त्यो कुरा स्पष्ट भन्छौँ। गल्ती भएमा हामी 10 औँला जोडेर क्षमा प्रार्थी पनि हुन्छौँ। हामी एकदम महान छौँ भनेर अहमताको एउटा छुट्टै आइल्यान्ड टापु बन्न पनि हिँडेका छैनौँ।
जस्तो पुण्यजीले त अब छविजीको विषयमा उहाँले बोलिसक्नु भएको छ होइन, तपाईँ चाहिँ यो विषयलाई के भन्नुहुन्छ?
अब म पुण्यजी जस्तो घटिया मान्छे होइन। अब कसको बुढी कसको बुढा कहाँ के गर्छन्, कतिवटा बिहा गर्छन् त्यो मलाई थाहा छैन। तपाईँले मलाई यही सोध्नु बोलाएको हो?
उहाँले त बोलिदिनु भएको छ नि त, तपाईँको पोस्ट पनि त हामीले यहाँ हेर्न सक्छौँ नि त दिल निशानी मगरजी।
उहाँ होइन, यदि उहाँले बोल्नु भएको छ भने उहाँ घटिया तरिकाले बोल्नु भएको छ, उहाँलाई वैचारिक हिसाबले मैले घटिया भने होइन। म बोल्न चाहन्न यो विषयमा। यदि तपाईँले यो क्वेसन सोध्ने हो भने म यो माइक बन्द गर्नुहोस्, म बोल्दिनँ यो विषयमा।
बोल्नु त परिहाल्यो नि, उहाँले बोल्नु भएको छ नि त, तपाईँले पनि त बोल्नु भएको छ।
होइन, अर्को
यहाँ हेर्नुहोस् न, हामीले देख्न सक्छौँ त पोस्ट के हाल्नु भएको छ यहाँ।
होइन, म त
दिल निशानी मगरको वालमा गएपछि हामीले त्यो पनि त देख्न सक्छौँ नि त।
के भनेको छु मैले, ल भन्नुहोस् न।
तपाईँले भन्नुभएको छ निर्माता छवि ओझा दाई कहाँ हुनुहुन्छ, अलिकति यार्सा गुम्बा दिउँ भनेको खै सम्पर्कै हुन सकेन। यसको मिनिङ चाहिँ के हो त?
यासोकोमा दिन्छु, सिन्की दिन्छु, काउली दिन्छु, आलु दिन्छु, जे पनि दिन्छु। त्यो
यसको मिनिङ भनिदिनुहोस् न त, खुलाइदिनुहोस्, यो मिनिङ के हो त? यो तपाईँले भन्नु खोज्नु भएको कि अथवा शिल्पाजीको सपोर्ट नलिएर तपाईँले छविजीको सपोर्ट लिन खोज्नु भएको हो कि
तपाईँले यत्रो दिनदेखि यही स्ट्याटस घोकेर बस्नु भएको रहेछ। अब तपाईँलाई थाहा होला नि यार्सा गुम्बाले के हुन्छ भन्ने, त के हुन्छ भन्नुहोस् त मलाई,
होइन? यार्सा गुम्बा त अब एउटा त्यो औषधि पनि हुन्छ त्यसले होइन?
के हो त्यसले के गर्छ?
त्यो कस्तो मान्छे हो, के गर्छ भन्ने?
मैले फन्नी हिसाबले भनेको होइन, यो कसैलाई डिस्क्रिमिनेसन गरेको वा
यो त भनिदिनु पऱ्यो नि त। छविजीलाई यार्सा गुम्बा दिन्छु कता हुनुहुन्छ भन्नुभएको छ, उता पुण्यजी बोल्नुहुन्छ, पुरा सबै बुझे जसरी बोल्नुहुन्छ उहाँले।
होइन होइन, अब होइन, यो उहाँहरूको छविजी र उहाँको मेरो एक नितान्त व्यक्तिगत सम्बन्धको विषयमा म बोल्न चाहन्न, होइन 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 होइन, मैले बिहाको बारेमा बोलेको होइन।
फेरि यहाँ त बोल्नु भएको छ त, पोस्ट त आयो त।
अब तपाईँले यही क्वेसन दोहोऱ्याउने हो भने अब यो सो बन्द गर्नुहोस्। म होइन होइन होइन, उहाँले बोल्नु होला, म बोल्दिनँ होइन।
राजनीतितर्फ पनि त के गर्नुभएको छ? दिल निशानी मगर छु हजुरले।
तपाईँले यही क्वेसन सोध्ने हो?
राजनीतितर्फ पनि जान्छौँ हामी, यतातर्फ पनि जान्छौँ। आजभोलि यही कुराले त तपाईँको चर्चा चलिरहेको,
अब तपाईँलाई यार्सा गुम्बाको बारेमा यति धेरै क्युरियोसिटी किन भयो?
तपाईँले पोस्ट हाल्नु भएको छ,
मैले पोस्ट हाल्दा बित्तिकै तपाईँलाई क्युरियोसिटी किन भयो त?
अब चाहियो त।
के चाहियो तपाईँलाई यार्सा गुम्बा?
तपाईँले अब उहाँहरूको बारेमा त बोल्नुभयो, छविजीको बारेमा त बोल्नुभयो त, त्यो भन्नुभयो त कता हुनुहुन्छ यसको मिनिङ। अब तपाईँले पक्कै पनि छविजीको त्यो महिला हिंसा चाहिँ तपाईँले देख्नुहुन्न होइन, छविजीकै सपोर्ट चाहिँ किन लिनुभयो त?
अब मैले प्रष्ट रूपमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो यार्सा गुम्बाको कुरा धेरै साथीहरूले अनौपचारिक कुराहरूमा पनि उठाउनुहुन्छ, फेसबुक मेसेन्जरहरूमा धेरैले मलाई चाहियो भनेर पनि भन्नुहुन्छ।
हजुर
पहिलो कुरो त म यार्सा गुम्बा व्यापारी होइन, यो कुरा प्रश्न पार्न चाहन्छु है।
के भन्नुभयो त त्यसो भए? यो त एउटा
मैले भन्नु न, अब कतिपय कुराहरू बिम्बात्मक साङ्केतिक कुराहरू हुन्छन् कि होइन, जस्तो मैले भेग्रै पनि भन्न सक्थेँ होला, फेरि तपाईँले के हो यो भेग्रा भनेको भन्नु होला होइन। अब तपाईँले यो सिक्नु धेरै बाँकी रहेछ होइन। अब यो अलिकता यो कुराहरू चाहिँ अब पुण्यजीको मुखबाट चाहिँ ओकल्नुहोस्।
पुण्य चाहिँ भनिदिनुहोस् यसलाई अलिकति विश्लेषकजीले केही बोल्न सक्नुभयो भने तपाईँले भनिदिनुहोस्। अब
पहिलो कुरो त तपाईँहरूले एक खालको एम्बुस धरापमा मलाई फसाउनु हो, म प्रष्टै भन्छु, किनभने हो सबैको डेमोक्रेटिक राइट हुन्छ र कसैलाई पनि धरापमा फसाउनु हुँदैन। मिडियामा इन्टरभ्यू हिट गराउनको निम्ति म्याच फिक्सिङ शैलीमा पहिल्यै कानेखुसी गरेर सल्लाह गरेर फलानालाई म यो गाली गर्छु है आज भनेर म्याच फिक्सिङ शैलीमा बाहिर गइसकेपछि ओहो मैले यो भनेकोमा क्षमा प्रार्थी छु पनि भन्ने, अनि भित्र चाहिँ स्टुडियोभित्र एउटा नाटक गर्ने जो गरेको छ, अहिले युट्युबको प्रयोजनको लागि तपाईँहरूले यो गरिरहनु भएको छ, नितान्त यो गलत कुरा हो। म पहिल्यै भनिदिन चाहन्छु, सुन्नुहोस्, अब नबोल्नु भनेको त फेरि नबोल्दा अर्को अनर्थ लाग्छ, अनिष्ट अरिष्ट हुन्छ।
किन बोल्नुहुन्छ त त्यसो भए?
म मेरो संस्कारले उहाँले मलाई जे भन्नुभयो, मैले उहाँलाई घृणित मान्छे, निकृष्ट अनि निर्घृणी गलत भनेर म भन्दिनँ, मेरो संस्कारले दिँदैन, म त्यो कुरा भन्दिनँ।
होइन होइन होइन, मैले होइन होइन, मैले तपाईँलाई होइन होइन, मैले तपाईँलाई सबै कुरामा त्यो भनेको छैन। छविजी र शिल्पाजीको पर्सनल कुरामा तपाईँले यसरी विषयहरू उठाइरहने हो भने तपाईँ घटिया नै हो।
होइन, तपाईँलाई पनि मैले एकदम निकृष्ट, खत्तम, सी ग्रेडको घृणित, एकदम फटा काम नलाग्ने भन्न म सक्दिनँ, म भन्नु हुँदैन, मेरो संस्कारले दिँदैन। तपाईँलाई कमसेकम मैले एउटा सुन्नुहोस्, तपाईँले किन त्यो विषयमा चासो लिनु पर्यो?
तपाईँ घटिया नै हो त पुण्यजी?
यहाँ हाम्रो बिचमा संवाद भइरहेको बेलामा तपाईँ एकदमै जान्ने सुन्ने भएर एकदम नास्त्रे दमस नपल्टिनुहोस्, यो हाँस्ने विषय होइन। मैले उहाँलाई के भनौँ भने, उहाँलाई त मैले एउटा इनर्जेटिक, केही गर्न खोज्ने, केही सिक्ने नयाँ चेतनाको मान्छे भनेर अहिलेसम्म त्यसरी यस ढङ्गले बुझेको थिएँ, पर्सेप्सन गरेको थिएँ, इन्टरप्रिटेसन गरेको थिएँ।
होइन होइन होइन
हाम्रो एउटा लेभल हुन्छ, त्यो लेभलभन्दा तल आउन मिल्दैन हामीले। म त्यसरी संवाद गर्ने पक्षमा छैन र यदि उहाँ यो प्रोग्राममा पार्टिसिपेसन गर्न चाहनुहुन्न भने जबरजस्ती यो इन्टरभ्यू पनि नगर्नुहोस्, स्विच अफ गर्नुहोस्, लाइट बन्द गर्नुहोस्, क्यामेरा अफ गर्नुहोस्।
होइन होइन, तपाईँ होइन होइन, तपाईँले लेभलको कुरा गर्नुभयो, लेभलको कुरा गर्नु भने म तपाईँसँग एउटै चेयरमा बसेर छविजी र शिल्पाजीको नितान्त व्यक्तिगत कुरामा म बोल्न चाहन्न।
हजुर,
तपाईँ बोल्नुहुन्छ भने बोल्नुहोस् घन्टौँ, त्यसमा मलाई समस्या
होइन,
उहाँले बोलिसक्नु
भएन।
व्यक्तिको विषयमा हेर्नुहोस्, हामीले मार्क्सको विषयमा पनि गर्छौँ, लेनिनको विषयमा पनि गर्छौँ, तपाईँले प्रचण्डको विषयमा पनि गर्नुभएको छ, कलाकारको विषयमा पनि गर्नुभएको छ, तपाईँले पनि व्यक्तिको विषयमा गर्नुभएको छ।
भएको छ, उहाँले बोलिसक्नु भएको छ।
जब व्यक्ति एउटा संस्था बन्छ, पारिवारिक कुरा पनि गर्नुभएको छ।
होइन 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 होइन, रिलेसनसिपको कुरालाई छोडिदिनुहोस् न, यो बेकार यार, यो बन्द गर्नुहोस्, यो कार्यक्रमै बन्द गर्नुहोस्, यो काम छैन।
अर्को कुरो,
तपाईँ एक्लै गर्नुहोस्, एक्लै व्यक्तिगत कुराहरू गर्नुहोस्, छवि ओझाको विषयमा बोल्नुहोस्, तपाईँ भइहाल्यो।
अरू अरू कुराहरू ल बस्नु। ल बस्नु दाइ।
होइन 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 होइन
ल अब अर्को विषयमा।
होइन दाइ के हो कि फेरि
होइन, तपाईँले मलाई के विषयमा बोलाउने भनेर बोलाएको? मलाई के अनि राजनीतिको बारेमा सोध्नुभयो तपाईँले?
तपाईँ त राजनीति हो नि त। मैले तपाईँको पोस्ट त्यही छ नि त दाइ,
तपाईँले के क्वेसन सोधिदिनुहुन्छ? तपाईँले यार्सा गुम्बाको क्वेसन सोधिदिनुहुन्छ, छवि शिल्पा मैले लेखेको छु, तर अहिले मैले त्यो भन्न आएको होइन नि त।
यार्सागोमा नै लेख्नु भएको छ नि त पोस्टमा।
तपाईँले त देश कहाँ जाँदैछ त होइन होइन तपाईँले मुलुक होइन, तपाईँले मुलुक कहाँ जाँदैछ भनेर बोलाउनु भयो मलाई होइन, राजनीतिको विषयमा कुरा गर्छु दाइ भनेर बोलाउनु भयो।
त्यो त दाइ हामीले पोस्टको कुरा, अब तपाईँले लेखेको कुरा त हामीले बोल्नु बस्नुहोस्, बसेरै कुरा गरौँ पहिला, अनि बसेरै कुरा गरौँ दाइ होइन। हजुर
मैले सम्मान गरेर यो मिडियालाई मैले सम्मान गरेर म आएँ होइन। तपाईँले यहाँ आएर मलाई यार्सा गुम्बाको कुरा सोध्नुहुन्छ, छवि र शिल्पाको के भयो, उनीहरूले कतिखेर खान्छन्, कतिखेर सेक्स गर्छन्, कतिखेर उनीहरू डिभोर्स गर्छन्, कतिखेर उनीहरूलाई चाहिँ उत्तेजना आउँछ, कतिखेर डिभोर्स गर्छन्, कतिखेर मोबाइल स्विच अफ गर्छन्, त्यो सारा मैले ठेगा लिएर बसेको छु भने मलाई सोध्नुहुन्छ?
अनि बस्नुहोस् न, ठिक छ ठिक छ, ठिक छ, भइगयो नि त, ल बस्नुहोस् होइन, गर्दैन नि त, ल बस्नुहोस्।
अब यो क्वेसन गर्नुहुन्छ गर्नुहुन्न? ल ठिक छ, गर्नुहुन्न होइन, म मिडियालाई सम्मान गर्छु, म बस्छु।
तर पोस्ट गर्नु भएको छ नि त, होइन पोस्ट गर्नु भएको छ।
पोस्ट त मैले गरेको, मैले फेसबुकमा पोस्ट गरेको, मैले लोकसेवा आयोगमा त पोस्ट गरेको छैन नि यार। मैले थोडा गोर्खापत्रमा पोस्ट गरेको छु, कान्तिपुरमा पोस्ट गरेको छु, मैले मेरो फेसबुकमा त पोस्ट गर्न पाएँ नि बाबा।
दिल निशानी मगरज्यू, तपाईँ अहिले जसरी उठेर हिँड्नुभयो नि, तपाईँ भन्नुभयो राजनीतितर्फ म बोल्छु भन्नुभयो, राजनीतितर्फ चाहिँ दिल निशानी मगरले के चाहिँ गर्नु भएको छ के?
होइन, मैले के गरेँ के गरेको छैन भन्दा पनि मैले दर्शकहरूलाई चाहिँ भ्रम नहोस्, म उठेर हिँडेको होइन। मैले भन्न खोजेको के भने तपाईँले यदि कसैको पर्सनल रिलेसनसिपको कुरा, डिभोर्स र ब्रेकअप र सेक्सुअल रिलेसनसिपको कुरा वा उनीहरूको नितान्त कोठाभित्रको कुरालाई यसरी चाहिँ मल्टिमिडियाको प्लेटफर्ममा ल्याउन चाहनुहुन्छ भने म यस विषयमा बोल्न चाहन्न। मैले अघि मेरो अनन्य मित्र आजै हाम्रो भेट भएको छ, मैले घटिया भन्ने शब्द प्रयोग गरेँ, म माफी पनि चाहन्छु दर्शकहरूको बिचमा र त्यो शब्द म फिर्ता पनि लिन चाहन्छु। तर म के लाग्छ भने कसैको पर्सनल लाइफको बारेमा नबोलौँ कि बोल्नु उपयुक्त हुँदैन। किनभने यदि त्यो राष्ट्रको पक्षमा छ, अग्रगमनको पक्षमा छ र सामाजिक हितको निम्ति छ भने बोलौँ, it's okay. उहाँहरू पनि पब्लिक फिगर हो होइन, पब्लिक प्लेटफर्म पाएको मान्छेहरू हो, कलाकार हो, त्यत्रो चर्चित निर्देशक हो, बोलौँ होइन। तर डिभोर्सको कुरा, ब्रेकअपको कुरा होइन, यो त पर्सनल कुरा हो नि त। त्यस कारण मैले यो कुरा चाहिँ यो कार्यक्रमभरि यही कुरामा डिबेट गर्ने भने म बस्दिनँ भनेको।
ठिक छ, तपाईँलाई ठिक छ, म राजनीतिकतर्फ नै जान्छु होइन। तपाईँले भन्नुभयो उहाँहरूको विषयमा हो बोल्न पनि हुँदैन, तर हाम्रो पुण्य गौतमज्यूले त बोल्नु भएको छ र मैले उहाँलाई सोधेको हो होइन।
त्यो मेरो कुरा हो, मसँग सोध्नुहोस्, उहाँसँग होइन।
म सोध्न बाँकी नै छ पुण्यज्यू होइन, तपाईँ एकछिन चुप लागेर बस्नुहोस्, म यता कुरा गरिरहेको छु।
हजुर,
तपाईँ राजनीतिकतर्फ हुनुहुन्छ, नेपाल अघि मैले सोद्धाखेरि एकदम फिट फाइन छ भन्नुभएको छ तपाईँले होइन। नेपालमा यत्रो महिला हिंसा बढिरहेको छ, महिला काटिएका छन्, मारिएका छन्, तपाईँले पनि न्युजहरू पढ्नु भएको छ पक्कै पनि होइन। चिल्लो गाडीमा हिँड्दैमा आफूलाई प्रोफेसनल नसोच्नुहोस् दिल निशानी मगरज्यू, अलिकति जनताहरूको लागि पनि बोल्न सिक्नुहोस्। तपाईँले महिलाको पक्षमा चाहिँ किन बोल्नु भएको छैन त? यत्रो घटनाहरू घटिरहेको छन्, तपाईँले आफ्नो आँखाले त देख्नु भएको छ त, किन बोल्नु भएको छैन?
होइन, मैले महिलाको पक्षमा नबोलेको भन्ने होइन, मैले बोलि नै राखेको छु होइन।
बोलेर चाहिँ के गर्नुभयो त? खोइ
तपाईँले नदेखेको हुनसक्छ, मैले के गर्ने अब होइन। तपाईँले यस्तो अमूर्त क्वेसन सोध्नुहुन्छ भने अब यो अर्थै भएन। हेर्नुहोस् होइन, तपाईँको क्वेसन चाहिँ मैले मूल रूपमा चाहिँ महिला हिंसा यत्रो सायद अब निर्मला पन्त लगायतको
खै त उसले पनि त न्याय पाएन, निर्मला पन्तले पनि त भित्रभित्रै लुकाइयो यो कुरा पनि।
लुकाइयो, तर मैले त भनिरहेको छु नि त यो गलत भइरहेछ भनेर त होइन। पहिला मलाई तपाईँले धैर्य गरेर सुन्नुहोस् र मलाई भन्ने अवसर दिनुहोस् न। तपाईँको प्रश्न नै एकदम रोचक छ कि होइन, बुझ्नुभयो नि। तपाईँ राम्री पनि हुनुहुन्छ, चिटिक्क परेकी हुनुहुन्छ, तर क्वेसन किन यस्तो बाङ्गे बाङ्गे गर्नुहुन्छ, मलाई उदेक लाग्छ कि। तपाईँले सुन्नुहोस् न पहिला, मैले कुन महिलालाई चाहिँ मैले अपमान गरेँ, कहाँनिर महिला हिंसा हुँदाखेरि म बोलेन? म त बोलिरहेको छु त।
बोलेर चाहिँ के भयो त खोइ?
म त तपाईँको अनुहारमा झिगाएर बस्यो भने पनि बोलिदिन्छु। म त्यतिसम्म महिलाको निम्ति महिला हिंसा नहोस् भन्ने चाहन्छु कि एउटा झिँगाले पनि महिलालाई नहेपोस् भन्ने चाहन्छु। It's not about तपाईँको लागि भन्न खोजेको, आम महिलाको लागि होइन। आम महिला भनेको हाम्रो आमा हो होइन, यो देशको, यो भूमिको, पृथ्वीको एउटा जननी हो होइन। गिद्धे दृष्टि कसैले पनि लगाउनु हुँदैन होइन। हो, विपरीत लिङ्गप्रति आकर्षण हुने स्वाभाविक हो त्यो होइन, सबैको हुन्छ, माखा भ्यागुता बाख्रा गाई गोरु चरा फट्याङ्ग्रा सबैको हुन्छ। मान्छे त झन् अब चेतनशील प्रणाली झन् उन्नत हिसाबले हुने नै भयो। तर मैले तपाईँलाई भन्न खोजेको महिला हिंसा हुँदाखेरि दिल निशानी बोलेन भन्ने कुरा तपाईँले एकदम सोह्रै आना गलत भन्नुभएको छ कि तपाईँले कसरी हुन्छ यसलाई चाहिँ आज कार्यक्रममा यसलाई मैले ध्वस्तै बनाउँछु भन्ने अब योजनाले आउनुभएको पनि त मलाई थाहा छैन होइन। तर मैले नबोलेको भन्न चाहिँ
तपाईँ जस्तो ठुलो व्यक्तिलाई ध्वस्त चाहिँ हामीले कसरी पार्न सक्छौँ र दिल निशानीज्यू?
होइन। तपाईँको प्रश्न सुन्दाखेरि चाहिँ मलाई यो भुमरीमा जाकेको जस्तो लाग्यो। अचानक चाहिँ मलाई शिल्पाको बारेमा सोध्नुहुन्छ, ह्यासरा गुम्बाको बारेमा सोध्नुहुन्छ, तैँले चाहिँ महिलाको बारेमा किन बोलेनस् भन्नुहुन्छ।
त्यो त लेख्नु भएको छ नि त हजुरले। बोल्नु होइन, तपाईँले बोलेर पनि त दिल निशानीलाई तपाईँ के गर्नु भएको छ भने?
म जति महिला फेमिलियर, म जति महिला फेमिलियर कोही पनि छैन। हेर्नुहोस्, महिला भनेपछि म जहाँ पनि पुग्छु साथीको लागि, के गर्नु पर्यो, मैले के सहयोग गर्नु पर्यो, कहाँ मैले ज्यान दिनु पर्यो कि मैले रगत ब्लड दिनु पर्यो कि बिरामी छन् कि हस्पिटलमा गएर म टेक केयर गर्नु पर्यो कि उनीहरूलाई खोला टारिदिनु पर्यो कि घाँस दाउरामा हेल्प गर्नु पर्यो कि प्रलय म सहयोग गर्छु, त्यसमा त चिन्तै नगर्नुहोस् न। र महिलाको कहीँ कतै आन्दोलन छ भने पनि म त्यहाँ जान्छु, म गएर सहयोग गर्छु, यसमा केही समस्या छैन। हेर्नुहोस् मेरो तर्फबाट चाहिँ
त्यो तपाईँ बोल्दाखेरि जहाँ गरे पनि कुरा कहाँ ठोकिन्छ भन्दाखेरि त्यही कुरामा ठोकिन्छ, शिल्पाजी र छविजीको कुरामा।
कहाँ कहाँ ठोकिन्छ भन्नुहोस् न।
तपाईँले त शिल्पाजीको त्यसो भए त महिला हिंसा त शिल्पाजीमाथि पनि त भएको छ नि त, यो विषयमा चाहिँ किन आवाज उठाउनु भएन त हजुर?
अनि चार चारजना महिलाहरूले छोडेर जानेलाई पुरुष हिंसा भएन? छवि बिचरा किन छोडेको त? पुरुष हिंसा भएन त्यहाँ?
अनि त्यो कानको जाली नै फुट्ने गरी हिर्काएपछि त को महिलाले चाहिँ सहेर बस्ने क्या?
कानको जाली फुट्यो भए के सुनेर इन्टरभ्यू दिएको त?
उहाँले त भन्नुभएको छ त इन्टरभ्यूमा, उहाँले त भन्नुभएको छ त मेरो कानको जाली फुटेको छ भनेर।
कानको जाली फुटेपछि सुन्न सकिन्छ, कानको जाली फुटिसकेपछि त मान्छे हस्पिटलमा हुन्छ, जाली चाहिँ के को फुटेको हो कि?
कानको
त्यो मलाई त्यस्तो लाग्दैन, त्यस्तो मलाई लाग्दैन है, तपाईँलाई लाग्यो होला, मलाई त्यस्तो लाग्दैन।
दिल निशानीजी, तपाईँ पनि प्रचण्डको समर्थक हुनुहुन्छ र उहाँ पनि नेकपाको समर्थक हुनुहुन्छ, तर तपाईँहरू दुईजना बिच चाहिँ किन कुरा मिलिरहेको छैन?
होइन, मोटामोटी हाम्रो कुरा मिलिरहेछ होइन। मोटामोटी विषयगत दृष्टिकोणमा हामी जिम्मेवार पनि छौँ र जिम्मेवारी ढङ्गले आफ्ना विचारहरू पनि राख्दै आएका छौँ, राख्यौँ। अप्रत्यक्ष रूपमा मिडिया मार्फत मैले उहाँलाई लामो समयदेखि निहालिरहेको, हेरिरहेको, एकदम अध्ययनशील व्यक्तित्व हुनुहुन्छ उहाँ र प्रखर वक्ताको रूपमा पनि मैले उहाँलाई मानेको छु, मान्दै आएको छु र माने पनि आज प्रत्यक्ष हामी भेट भयौँ। र मैले उहाँलाई चाहिँ आज सुरुमै मैले घटिया चाहिँ मैले एउटा फ्रेन्डली हिसाबले चाहिँ मैले भनेको थिएँ। कस्तो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नि पोलिटिक्सको विषयमा अथवा नेपाली राजनीतिको विषयमा, समसामयिक विषयमा कुरा गरौँ भनेर बोलाउनु भयो। सायद उहाँलाई पनि त्यही विषयमा इन्भाइट हो कि भन्ने मेरो एक खालको अटेन्सन थियो। तर यहाँ आउँदा चाहिँ एक्कासी छविजी र शिल्पाजीको विषय प्रवेश गर्दा र त्यो विषयमा उहाँले अलिकति बढी चासो दिएपछि अब यो कार्यक्रममा किन बसिरहनु औचित्य छैन, किनभने म त्यो विषयमा बोल्न चाहन्न भन्ने विषयमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हाम्रो, नभए भ्रष्टाचारको सन्दर्भमा, अग्रगमनको सन्दर्भमा सबै मानिसहरूको एसपिरेसनलाई समेट्नुपर्छ संविधानमा भन्ने विषयमा र मूल रूपमा मुलुकले चाहिँ काँचुली फेर्नको लागि सन्त मन, जोगी मन चाहिन्छ र एउटा फाटेको झोला, फाटेको लुगा र एउटा चाहिँ नि एउटा एकदमै न्यूनतम आधारमा बाँचेर राष्ट्रलाई सेवा गर्नुपर्छ भन्ने उहाँको विचारसँग त म सदैव सहमत छु, अहिले पनि छु। र उहाँलाई अब मेरो सुझाव भन्दा पनि मेरो एउटा सल्लाह र मेरो अन्तर्मनको कुरा के छ भने पर्सनल्ली यो होल डिस्कोर्सलाई, यो होल बहसलाई चाहिँ एउटा व्यक्तिको प्रतिबिम्बन हुने हिसाबले कम्तीमा हाम्रो एक खालको चिजहरूलाई चाहिँ त्यहाँ नसकौँ, खर्च नगरौँ भन्ने चाहिँ मलाई लाग्छ।
पूर्णेजी,
ठिक छ, I would like to follow तपाईँको सजेसन र म फलो गर्न चाहन्छु। I would like to follow your valuable suggestion in upcoming days. म यो भन्न चाहन्छु, दिल निशानीजीले मलाई जे बिम्ब प्रतीकमा या कुराकानी गरे पनि मेरो संस्कारले मैले कहिले पनि व्यक्तिलाई गाली गर्न सक्दिनँ। मेरो चिन्तन, मेरो संस्कार, मेरो वैचारिक पर्सेप्सनले उहाँलाई म घटिया, निकृष्ट, फटा, चोर यस्तो अहिले शब्द प्रयोग भएको छ नि मार्केटमा, त्यो नितान्त म प्रयोग गर्न सक्दिनँ। सरी, म त्यो भन्नै हुँदैन, भन्नु हुँदैन भन्ने पक्षमा छु। नम्बर 1। नम्बर 2, तपाईँसँग डिबेट गरिरहँदा मलाई यस्तो लाग्छ कि मेरो एकजना स्कुले बहिनी हुनुहुन्छ, गाउँले बहिनी, त्यो बडो जिज्ञासु हुनुहुन्छ, चञ्चल हुनुहुन्छ, भर्खर अहिले एससिसी भन्छ, एसएलसी दिइसकेपछि उहाँ पनि पत्रकारितामा आउन चाहनुहुन्छ, एकदम चुलबुल गरेर नयाँ किसिमको प्रतिभा, एकदम भरभराउँदो प्रतिभा गडगडाएर आएको, त्यस्तै प्रतिभाको रूपमा मैले तपाईँलाई देखेँ। मेरी ती गाउँले सानी भर्खरै एसएलसी पास गरेर आएकी बहिनी जत्तिकै तेजतरार प्रतिभाशाली हुनुहुँदो रहेछ। मैले तपाईँसँग कुराकानी गर्दा इन्जोय गरेँ, यसलाई अन्यथा नलिनु होला। अर्को कुरा के छ भने, हो पक्कै पनि हामीले अलिक गहन वैचारिक डिबेट गरौँ, डिस्कोर्स गरौँ।
र तपाईँको अब फेरि यो च्यानलको नेचर हुन्छ, कहिलेकाहीँ के हुन्छ भने हामीले जीवनमा हजारौँ इन्टरभ्यू दियौँ होला, उहाँले पनि दिनुभयो, मैले पनि दिनुभयो, हामीले फन्नी टक चाहिँ पटक्कै गरेका छैनौँ कि, र गर्ने पक्षमा पनि थिएनौँ। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको यो प्रोग्रामको नेचर अनुसार अब मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। हामीले धेरैचोटि पटक पटक हन्डर ठक्कर खाँदा पनि चेत्ने हो कि नचेत्ने हो त्यो थाहा छैन मलाई, होइन? त्यस कारणले गर्दाखेरि ठिक छ, तपाईँ प्रश्न राख्नुहोस्, हामी जवाफ दिँदै जान्छौँ।
जवाफ दिनुहुन्छ नि होइन? बजारमा हल्ला छ कि पुण्य गौतमको गर्लफ्रेन्डहरू चाहिँ अलिकति धेरै नै छन् रे भन्ने सुनिन्छ।
के हो यो गर्लफ्रेन्ड भने?
साथी, केटी साथी, आफ्नो पर्सनल गर्लफ्रेन्ड भनिन्छ नि, आफ्नो मान्छे के।
हजुर, त्यो नितान्त हावादारी, 1000% गलत कुरा। मेरो व्यवहारले त्यो कुराको खण्डन गर्छ। म जस्तो निरस, म जस्तो मोनोटोनस, म जस्तो एकोहोरो र आफ्नो काममा दत्तचित्त भएर लाग्ने। बरु मान्छेले मलाई के भन्छन् भने तपाईँ कति निरस भएको, फिल्म पनि त्यति हेर्नुहुन्न, तपाईँसँग कुनै यस्तो खालको, तपाईँ यति ज्यादा एक नारी ब्रह्मचारी हुनुभयो। र भाउजू अब मान्छेले भन्छन्, मेरो मिसेसलाई सङ्केत गरेर, मेरो मिसेस र मेरो एउटा यो मेरो मिसेसको जन्मदिन मनाउँदा एउटा भिडियो पनि आएको थियो हजुर।
ए तपाईँ म्यारिड हुनुहुन्छ? ए हजुर।
अनि त्यसपछि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मेरो मिसेसको निम्ति सबैभन्दा खुसीको कुरा के भने उसको पति अर्थात् म वास्तवमै आफ्नो पत्नीप्रति पत्नी भक्ति गर्ने यो समाजमा यो देशमा कति होलान्, म चाहिँ आफ्नो पत्नी भक्ति गर्छु, उनलाई नै सर्वस्व मान्छु। मेरो त्यो बाहेक केही पनि छैन। र मेरा त्यस हिसाबले भन्दा तपाईँहरूसँग बोलेँ, कसैसँग बोलेँ, इन्टरभ्यू दिएँ, त्यसलाई अन्यथा अर्थ लगाउनु भएन। तर यो समाजले, यो राष्ट्रले, मेरा विरोधीले पनि भन्न नसकेको कुरा के भने पुण्य गौतम व्यक्तिगत चरित्र यो मामिलामा निट एन्ड क्लिन छ, स्वच्छ छ, सफा छ भनेर मान्छेले दाबी गर्छन् र म त्यसमा गौरव पनि गर्छु।
ठिक छ। तपाईँ चाहिँ म्यारिड कि अनम्यारिड?
म चाहिँ विवाहित हो। सोध्नुहोस्।
विवाहित हुनुहुन्छ।
हजुर।
अब अहिले सामाजिक सञ्जालमा चाहिँ होइन, आफ्नो श्रीमानले श्रीमती मार्ने कुट्ने यस्तो हिंसाहरू घटिरहेको छ। तपाईँले चाहिँ कहिले आफ्नो श्रीमतीमाथि हात उठाउने प्रयास गर्नुभएको छ दिल निशानीज्यूले?
अब उठाए पनि मायाले उठाउँछु, अब नउठाउने भन्ने त हुँदैन आफ्नो श्रीमतीलाई। मायाले, प्रेमले, स्पर्शले मैले उठाइ नै रहेको हुन्छु। अब तपाईँले कुट्ने भन्नुभयो, अब त्यस्तो चाहिँ मेरो इतिहासमा छैन, मेरो जीवनको इतिहासमा त्यो छैन, हुँदैन।
जस्तो अब तपाईँले न्युजहरू देखिराख्नुहुन्छ होइन, श्रीमानले श्रीमतीमाथि हात उठायो, मारियो, काटियो भन्नुहुन्छ, त्यस्तो व्यक्ति, त्यस्तो पुरुषहरूलाई चाहिँ तपाईँले चाहिँ उहाँहरूको व्याख्या गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ त?
एउटा कुरा त उनीहरू सायद मानसिक समस्याबाट गुज्रेका हुन सक्छन्। हामीले सबै हत्यालाई अथवा सबै अपराधलाई हामीले चाहिँ ब्लन्डरको रूपमा चाहिँ बुझ्नु हुँदैन। कतिपय कुराहरू डिप्रेसनले अथवा इमोसन्सले अथवा मानसिक संवेदनाले पनि काम नगरेर त्यो अवस्थामा पुगेको हुनसक्छ।
कहिलेकाहीँ त दिल निशानीज्यूको दिमागले पनि त काम गर्दैन नि होइन?
एउटा गीत सुन्नुभएको होला तपाईँले, धेरै पुरानो गीत र यो गीत मलाई साह्रै मनपर्छ।
ए गीत पनि गाउनुहुन्छ?
होइन, I mean अब यसको बोल मलाई याद छ। नआऊ तिमी मेरो नजिक, म के पिएको बेला म पशु पनि हुन सक्छु, होइन, के पिएको बेला भन्ने गीत छ, होइन। अब नारायण गोपालको उहाँलाई थाहा छ।
नारायण गोपाल,
अब विषय प्रसङ्गमा, इमोसन्समा, हरेक हिसाबमा कहिलेकाहीँ अब आफ्नो प्रेमिकासँग, आफ्नो श्रीमतीसँग वा महिला मित्रसँग कहिलेकाहीँ झगडा हुने कुरा, मनमुटाव हुने कुरा त स्वाभाविक हो कि म त्यसलाई अन्यथा रूपमा लिन्न कि। तपाईँ अविवाहित हुनुहुन्छ, होइन,
तपाईँलाई कसरी थाहा भयो?
तपाईँको बडी स्ट्रक्चरले त्यो बताउँछ कि तपाईँ अविवाहित हुनुहुन्छ, होइन। अब विवाहित भएपछि तपाईँलाई तपाईँको श्रीमानले 1 महिनासम्म लास्टै माया गर्ला, 2 महिनासम्म लास्टै माया गर्ला, 3 महिनासम्म लास्टै माया गर्ला, 4 महिनासम्म लास्टै माया गर्ला, 1 वर्षसम्म तपाईँलाई धेरै माया गर्ला। 1 वर्षपछि मायाको ऱ्याङ्किङ फाइल घट्दै पनि जान सक्छ, होइन, बढ्दै पनि जान सक्छ।
अब तपाईँले तपाईँको श्रीमानको राम्रो टेक केयर गर्नुभयो, उसको पोषण, उसको खानपान, उसको सरसफाइ, उसको चाहिँ दिनचर्या, उसको निद्रा, उसको मर्निङ वाक, उसको शारीरिक व्यायाम, सबै किसिमको ध्यान दिनुभयो भने अफकोर्स तपाईँलाई श्रीमानले माया गर्छ, होइन? अब होइन फोन आउँदा पनि शङ्का गर्ने, फेसबुकको पासपोर्ट माग्ने, खाना नदिने, राति सुतेको बेला उठाइदिने, पानी हालिदिने गऱ्यो भने त श्रीमानले पनि तपाईँलाई हेला गर्छ।
भनेपछि तपाईँ चाहिँ पुरुष पीडित हो कि क्या हो तपाईँको कुरा सुन्दा त?
अब मलाई एकचोटि चाहिँ राति 2 बजे पानी हालिरहेको थियो मेरो शरीरमा, म सुतिरहेको थिएँ, मलाई सुत्न मन परिरहेको थियो। अब किन मेरो शरीरमा पानी घोप्टाइयो त्यो अहिले पनि मैले त्यो प्रश्न खोजी नै रहेको छु, जहिले पनि त्यो उत्तरले मलाई पिरोली नै रहन्छ।
तपाईँ
यस्तो खालको म हिंसामा चाहिँ नहोस् कसैले पनि, रिस उठेको छ भन्दैमा, मन परेन भन्दैमा यस्तो खालको हिंसा चाहिँ गर्नु हुँदैन। म सुतिरहेको थिएँ, होइन, अब सर्वाङ्गै सुतिरहेको थिएँ म, होइन, गर्मी महिना थियो, सिरक ओढाएको थिएन, सुतिरहेको थिएँ। अचानक चाहिँ मेरो शरीरमा चाहिँ पानी आयो, हेर्नु शरीरभरि पानी आयो। अनि मैले चाहिँ के ठानेँ भने म त चौरमा सुतेर जस्तो लाग्यो मलाई, आकाशबाट बर्स्यो जस्तो लाग्यो, तर बाल्टीबाट पानी खनाइया रहेछ। यस्तो खालको हिंसा महिलाले पुरुषमाथि गर्नु हुँदैन, गऱ्यो भने पुरुष बिच्किन्छ के।
ए यस्तो हुँदाखेरि हाम्रो दिल निशानी मगरज्यू पनि चुप लागेर बस्नुभयो,
अब के पत्रकार सम्मेलन गर्नु? अब त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यत्रो रमाइलो छ भन्ने च्यानलै थिएन, कहाँ भन्नु हजुर?
बोल्नु भएन त।
अब तपाईँ गर्भमै हुनुहुन्थ्यो कि आमाको? अब गर्भबाट झिकेर प्रश्न सोध्न नमिल्ने।
दिल निशानीज्यूले त अब फेसबुकतिर पनि पोस्ट गर्नुहुन्छ होइन, केही कुराहरू थाहा पाउने बित्तिकै, तर आफैमाथि अन्याय हुँदाखेरि पनि चुप लागेर बस्नुभएछ त।
त्यो अन्याय जतिखेर भयो त्यतिखेर फेसबुकै थिएन, होइन? अब अहिले फेसबुक आयो, अब अहिले भयो
तपाईँ के सपनाको कुरा गर्दै हुनुहुन्छ मसँग?
को सपना, कल्पना, भावना
तपाईँ निदाउँदाखेरि जुन सपना देख्नुहुन्छ?
होइन, त्यस्तो होइन। कुनै सन्दर्भमा भएको थियो, त्यो सबै विषय लेख्नुपर्छ भन्ने पनि छैन। त्यो मेरो भावना चाहिँ।
पुण्यजी, उहाँको कुरा त सुनियो, तपाईँ माथि चाहिँ कहिले यस्तो दुर्व्यवहार भएको छ?
हजुर, म माथि छैन, म माथि अलि हुन अलि कम सम्भावना छ। किनभने किन हो कुन्नी होइन, मसँग एकदम कम मान्छे मात्रै साथीहरू छन्, केटा साथीहरू अति कम छन्। केटा साथीमा पनि मेरो एउटा चुज के हुन्छ भने बौद्धिक हिसाबले मिल्ने, सङ्गत मिल्ने, डिस्कोर्स गर्न सुहाउँदो मान्छेलाई मात्रै मैले साथी बनाउँछु। राजनीतिक रूपमा हेलो हाई हजारौँ लाखौँ मान्छेसँग होइन्छ। तपाईँहरूले कहिलेकाहीँ अनावश्यक रूपमा सेलिब्रेटीको ट्याग पनि भिराउनुहुन्छ, मैले खतराको फुकालेर तपाईँलाई दिने कुरा पनि आएन। तर एउटा कुरा के छ भने जस्तो म चाहिँ त्यो सेटानिक भर्सेस र मिडनाइट चिल्ड्रेन लेख्ने आफैमा पनि अति रङ्गीन मिजाजका, जसलाई अब आयतुल्लाह अली खुमेनी, इरानको खुमेनीले फताहा पनि जारी गरेको छ, र ती सटानिक भर्सेसका लेखक सलमान रुश्दीले परिकल्पना गरेको एउटा निरस मान्छेको कोटीमा पर्छु होला सायद। उहाँले भन्नुभएको छ जो मान्छे रङ्गीन मिजाजको छैन, त्यसकारण जो रङ्गीन छैन, जो वास्तवमै एकदम एकनासको जीवन बाँचेको छ, जो बढी अनुशासित छ, जो वास्तवमै सिद्धान्तनिष्ठ छ, त्यो मान्छे चाहिँ अति निरस हुन्छ भनेर त्यस्ता मान्छेलाई गाली गलौज गरेका थिए सलमान रुश्दीले। म पनि त्यस्तै मान्छे हुँ। मेरो लागि हर नारी भनेको आमा हुन्छन्, दिदी हुन्छन्, बहिनी हुन्छन्, अथवा यसो भन्नुहोस् तिहारमा भाइटिका लगाउने योग्य नारी हुन्छन्। तपाईँ पनि त्यही हो, सबै त्यही हो, मेरो पत्नी बाहेक, मेरो आमा बाहेक। मैले सबैलाई त्यही ढङ्गको रेस्पेक्ट गर्छु। त्यस कारणले गर्दाखेरि तपाईँले यदि मसँग यस खालका रोमान्टिक प्रश्न राख्नु हो भने तपाईँको हातला शून्य हुने स्थिति रहन्छ।
तपाईँले भन्नुभयो मसँग केटा साथीहरूभन्दा केटा साथीहरू चाहिँ अलिक कम नै हुनुहुन्छ भन्नुभयो होइन?
होइन, केटामा पनि हेर्नुहोस्, हेर्नाका हुन्छन्, सबै एउटै ड्याङका मुला हुँदैनन्।
त
मुखमा राम राम गर्छन्, बगलीमा छुरा बोक्छन्।
त्यो त अघि मैले सोधेको प्रश्न त्यसो भए ठिकै रहेछ कि क्या हो? तपाईँसँग त केटाभन्दा धेरै केटी नै क्लोज हुनुहुँदो रहेछ क्या हो? त्यसो
होइन, त्यसको मतलब त्यसरी नलगाउनुहोस्। कुन अर्थमा क्लोज? आमा हुन्छन्, बहिनी हुन्छन्, दिदी हुन्छन्, भाइ टिका लगाउने योग्य प्रतीकात्मक रूपमा धेरैलाई आमा भन्न सकिन्छ।
आमा कतिजना हुनुहुन्छ र?
आफ्नो आमा उमेरका सबै नारीहरूलाई सम्मानपूर्वक।
आमा हामी जस्तोलाई पनि आमा नै भन्नुहुन्छ त?
तपाईँलाई त भाइटिका लगाउने योग्य बहिनी भन्छु नि म। मैले अहिले तपाईँको तुलना मेरो एउटा त्यो स्कुल जीवनको अत्यन्तै तेज तरार, अहिले भर्खर एसएससी गरेर पत्रकारितामा म सिक्का जमाउँछु भनेर आउने एउटी एकदम उत्साहित बहिनीसँग तपाईँको तुलना गरिसकेँ। तपाईँ त भाइटिका लगाउन योग्य बहिनी हुनुहुन्छ
कुरा त्यस्तो भयो होइन? ठिक छ, अब यतातिर लागेँ म।
एकदम।
दिल निशानीज्यू, जनताहरूले तिर्नु भएको ट्याक्सबाट कहिलेसम्म चिल्लो गाडी त चढेर हिँड्नुहुन्छ तपाईँ?
यो म त चढाएन नि त। अनि
तपाईँ त चढ्नुहुन्छ त, तपाईँहरूले पनि त खानु भएको छ होइन? यत्रो बाढी पीडितहरू हुनुहुन्छ, यत्रो पहिरो गएर कति घर बार विहीन हुनुभएको छ, उहाँहरूलाई चाहिँ सहयोग गर्न जाने होइन अब कि सधैँ यतिकै अरूलाई भनेर मात्र पेलेर मात्र बस्नुहुन्छ?
राम्रो राम्रो प्रश्न गर्नुभयो। हामी नेपालीहरूमा सहयोगी भावना छ र बाढी विपद पर्दाखेरि चाहिँ हामी सबै जानुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने यसको होल ओनरसिप, यसको होल रेस्पोन्सिबिलिटी चाहिँ गुड गभर्मेन्ट्स यदि छ भने त्यसले लिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले लाखौँ आर्मी पालेका छौँ, I mean हाम्रो करबाट पालिएका छन्। कर भनेको मोमो खाँदा पनि कर तिर्नु परेको छ, चाउमिन खाँदा पनि कर तिर्नु परेको छ।
ए तपाईँ तिर्नेमा पर्नुभयो?
एउटा डल अटोमेटिकली त जान्छ, तपाईँलाई थाहा छैन यस्तो कुराहरू। तपाईँको चाहिँ नि एउटा फेन्सीमा कपडा किन्दा पनि हामीले कर तिर्नु परेको छ र त्यो सबै चाहिँ गुड गभर्मेन्ट्सको होस् भनेर हामीले चाहिँ रासो दिइसकेपछि बाढी पीडित होस्, अग्नि पीडित होस्, भुइँचालो पीडित होस् वा आगलागीबाट पीडित भएकाहरू हुन्, जोसुकै किन नहुन्, गभर्मेन्टले चाहिँ हेर्नुपर्छ, गभर्मेन्टको मेकानिजमले हेर्नुपर्छ होइन।
कहाँ हेऱ्यो त गभर्मेन्टले खोइ? अरू अरू पत्रकार गएर के सहयोग गरिराख्नु भएको छ? गभर्मेन्टले चाहिँ कहाँ गएर के सहयोग गर्यो खोइ? दिल निशानीज्यूले कहाँ गएर के सहयोग गर्नुभएको देखाउनुहोस् त हामीलाई।
अब यदि पत्रकारहरूले चाहिँ सहयोग अभियान चलाउनु भएको छ भने म धन्यवाद दिन चाहन्छु, तर पत्रकारको काम चाहिँ सहयोग अभियान चलाउने होइन। यदि उहाँहरूले चाहिँ सहयोग अभियान चलाउने हो भने एउटा कुनै संस्था खोलेर
सरकारले त केही गरेन त, अनि अब हामीले नै गएर सहयोग नगरी कसले गर्ने त?
होइन, सरकारले आफ्नो अनुपात, आफ्नो भोल्युम, उसको आयतन र उसको चाहिँ परिधिभित्र नै गर्ने हो होइन। सरकारले चामल दिएछ, कम्मल दिएछ, मासु दिएछ, चिउरा दिएछ,
त्यो त आज छ भोलि छैन जस्तो त हो नि।
औषधि दिएछ होइन। औषधि
औषधि पनि त त्यो अब एक्सपायर भइसकेकोहरू औषधिहरू पाइदिनु हुँदो रहेछ त, त्यस्तै न्युजहरू पनि आएको थियो।
अब बाई मिस्टेकली कहिलेकाहीँ होइन,
कहाँ मिस्टेक हुन्छ कि दिल निशानीज्यू? के जनताहरूलाई गएर मारिदिने त अब बाई मिस्टेक भयो भनेर हेर्दै नहेरिकन?
तपाईँले त यसरी क्वेसन गर्नुहुन्छ कि त्यो एक्सपायर औषधि मैले नै त्यहाँ लगाएको जस्तो गर्नुहुन्छ यार, यो ठिक भएन क्या यो कुरा के। उहाँको प्रश्न त यस्तो छ, उहाँको आँखा नसालु छ, उहाँको आँखाको हाउभाउ यस्तो छ, उहाँको मुस्कान यस्तो छ कि त्यो कुनै एलिजाबेथको जस्तो छ। अनि उहाँले चाहिँ मलाई भन्नुहुन्छ तैँले चाहिँ किन गाडी
होइन, तपाईँले भन्नुभयो नि त औषधि लगेर दिएको छ, चिउरा लगेर दिएको छ, मासु लगेर दिएको छ भन्नुभयो नि त,
दिएको छ,
कहाँ गयो त खोइ त्यो दिएको छ भने?
मुखमा गयो, पेटमा गयो, टोइलेटमा गयो, खायो नि त बाढी पीडितहरूले, त्यो त खाने
त्यो देखावटी नगर्नुहोस् न क्या, यो मजाक चलिरहेको छैन यहाँ।
होइन। होइन, तपाईँले प्रश्न जस्तो गर्नुभयो मैले उत्तर त्यही दिइरहेको छु।
ठिक छ, अब हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिम चाहिँ नभनौँ, अन्तिममा चाहिँ प्राय मिडियाहरूमा चाहिँ पत्रकारले अन्तिम प्रश्न अन्तिम प्रश्न भनेर सोध्ने गर्छन्। तपाईँ पनि अन्तिम छेडतिर आउनुभयो, तपाईँलाई पनि म एक दुईवटा अन्तिम प्रश्न सोध्न चाहन्छु, आन्सर दिनुहुन्छ?
हजुर सोध्नुहोस्।
तपाईँको बोयफ्रेन्ड छ कि छैन?
अफकोर्स छैन।
छैन।
हजुर
तपाईँले कहिले पुरुष हिंसा गर्नुभएको छ कि छैन?
छैन,
छैन।
छैन।
तपाईँ विवाह गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो विवाह गर्ने उमेर जस्तो देख्नु भएको छ अहिले?
उमेर भयो भने गर्नुहुन्छ गर्नुहुन्न?
उमेर भयो भने त गरिन्छ।
तपाईँलाई कस्तो केटा मनपर्छ?
अब दिल निशानी मगर्ज्यू जस्तो त पक्कै भन्न मिलेन, तपाईँ जस्तो व्यक्ति त किन भन्ने मैले यत्रो पब्लिकमा चाहिँ?
कस्तो मनपर्छ भन्नुहोस्। भन्नु होइन, यत्रो कुरा हामीलाई पब्लिकमा भन्न लगाउनु भयो, तपाईँको कुरा पनि पब्लिकले सुन्नुहोस् न त, भन्नुहोस् न त। ल भन्नुहोस्, कस्तो केटा चाहिँ तपाईँलाई मनपर्छ?
सिकारी खुद यहाँ सिकार हो गया जस्तो भयो है।
ल कस्तो केटा मनपर्छ भन्नुहोस्।
एकदम बुझ्ने
बुझ्नु के के बुझ्नु पऱ्यो तपाईँको, के के?
सबै कुरा, कस्तो के के यो के के भनेर कस्तो भन्न थाल्यो भने त हाम्रो यहीँ बित्छ त दिन त।
ल अब उहाँलाई सोध्नुहोस्।
हजुर, के सोध्न चाहनुभएको प्रश्न तेर्साउनुहोस् अनि जवाफ आउँछ।
अब अन्तिममा
ठिक छ, अन्तिममा भने त अन्तिममै हो, तर अन्तिममा पनि प्रश्न गरिन्छ नि त।
के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, हेरेर बस्नुहुने दर्शकहरूलाई प्रतिक्रिया के छ तपाईँको?
अच्छा, दर्शकहरूको, हजुर, दर्शकहरूको उत्तरोत्तर प्रगति होस्, दर्शकहरूको नसोचेको उन्नति होस्, दर्शकहरूसँगै तपाईँको पनि लटालट उन्नति प्रगति होस्, तपाईँले मनमा जे जे कुरा चिताउनु भएको छ सबै पुगोस्, तपाईँको च्यानलको पनि अहिले ठिक छ आशिष दिँदैछु त, तपाईँको च्यानलमा यदि अहिले 8 लाख सब्सक्राइब छ भने चाँडै नै 10 लाख पुगोस्।
अस्तिको जस्तो सराप चाहिँ नदिनुहोस् फेरि।
अनि त्यसपछि तपाईँले जे जे सोच्नु भएको छ, तपाईँले मनमा नै प्रतिस्पर्धी ठानेको सबै च्यानललाई पनि जितिहाल्नुहोस्।
युरोप अमेरिका घुमेर ट्रेनिङ लिने, चाइना जाने इच्छा छ भने त्यो पनि पुरा होस्, पढाइ पनि कम्प्लिट होस् र दर्शकहरूको पनि भलो होस्, तपाईँको जीवनमा पनि लटालट उन्नति प्रगति होस् भनेर ऐ भनेको हुनाले दोहोऱ्याउन चाहन्न। र तपाईँको पनि जुन खालको एउटा प्याम्पर्ड चाइल्डहुड जस्तो एउटा चञ्चले बुद्धि छ, बुद्धि बङ्गारा 25 वर्ष नपुग्दै आओस्, म यो भन्न चाहन्छु। र तपाईँले आगामी दिनमा हामीसँग डिबेट गर्दाखेरि परिपक्व राजनीतिक क्वेसन गर्ने गरी तयारी गरेर आइदिनु हो भने तपाईँलाई हामी अहिले पाथी पाथी धन्यवाद दिन्छौँ, मुरी मुरी धन्यवाद त्यतिखेर दिउँला।
अहिले पाथी मात्र?
होइन, पाथी पनि पर्याप्त हो। अहिले पाथीभन्दा बढी थेग्न सक्ने तपाईँको अलिकति भकारी पनि छैन होला नि त। मुरीका मुरी दिउँ भने मुसा लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा नसोचेको उन्नति र प्रगति होस् भनेको मतलब के हो भने तपाईँले यदि जीवनमा जर्नलिजममा म डिप्लोमा गर्न चाहन्छु भन्ने सोच्नुहुन्छ भने मास्टर्स गर्नुहोस् भन्न खोजेको। 10 लाख सब्सक्राइबले चित्त बुझाउनुहुन्छ भने 20 लाख होस् भनेको। त्यसकारण तपाईँले जे जे सोच्नु भएको छ सबै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, मलाई फुलको माला भने भए हुन्छ, तपाईँलाई चाहिँ सुनकै माला आओस्। र हामीले के गरौँ भने यो देशलाई माया गर्छौँ, जनतालाई माया गर्छौँ। र तपाईँले अहिले भन्नुभयो नि, हेर्नुहोस्, कमजोरी जति म आफ्नो स्वीकार्छु, महानता तपाईँको थाप्लोमा जाओस्, म यो पनि भन्न चाहन्छु। र यो रमाइलो छ भन्ने हाम्रो च्यानल अझ बढी रमाइलो हुँदै जाओस्। रमाइलो यस अर्थमा कि ठट्टा सस्तो मजाक विषयवस्तुमा होइन, मसलेदार विषयमा होइन। रमाइलो चाहिँ जनता सुखी र उन्मुक्त भएपछि, जनताले साँच्चै मुक्ति पाएपछि रमाइलो दिनको श्वास फेर्न पाउनेछन्। म यही कामना गर्न चाहन्छु। तपाईँले हामीलाई बोलाउनु भयो, तपाईँलाई पनि विशेष धन्यवाद छ।
हुन्छ, धन्यवाद यहाँहरू दुवैजनालाई आइदिनु भयो, समय दिनुभयो।
Thank you so much, thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दिन 2 गुणा होस्, रात चौगुना होस्, प्रगति लटालट होस्। धन्यवाद, नमस्कार।
हस्।